गणतन्त्र दिवस समारोहलाई प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने, राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने। बालेनको च्यानलमा देखिएको ज्ञानेन्द्र खोज्ने गीतको वास्तविकता के हो? प्रधानमन्त्री शाहलाई गोविन्द केसीले भने लहरले मात्र देश विकास हुँदैन, विवेकपूर्ण निर्णय लिनुहोस्। ईयूको उच्चस्तरीय प्रतिनिधि मण्डल नेपालमा मंगलबार प्रधानमन्त्री बालेनलाई भेट्ने। गणतन्त्रको सुदृढीकरण र संसदको प्रभावकारिताबारे सभामुख डीपी अर्यालले गरे उपराष्ट्रपतिसँग छलफल। रवि लामिछानेको भारत भ्रमणबारे के भन्छन् भारतीय मिडिया, यस सम्बन्धी पूरै जानकारी आजको समाचारमा। विकासमा राजनीति गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने सभामुख डीपी अर्यालको भनाई। कांग्रेसलाई कमजोर पार्न विशेष महाधिवेशन र सदस्यता अद्यावधिकलाई नियोजित रूपमा चर्चामा ल्याइएको टिप्पणी। कांग्रेसलाई फुटबाट जोगाउन नेता डाक्टर शेखर कोइरालाले अघि सारे 5 मध्यमार्गी प्रस्ताव। सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोक्ने प्रक्रिया हटाउने तयारीप्रति नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको आपत्ति। न्यायाधीश र वकिलहरूलाई सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको आग्रह। सार्वजनिक चासोका मुद्दाको पैरवी वा फैसला गरेको दिन सामाजिक सञ्जाल नहेर्नु। न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको माग। संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको भनाई। भूमि मन्त्रालयको बेरोजु 13 अर्ब 24 करोड, धोबी खोला अतिक्रमणसँग सम्बन्धित झण्डै 2 करोड। कानूनी अस्पष्टताका कारण बेरोजु बढेको भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलको जिकिर। विद्यालय भवन निर्माणसँग सम्बन्धित पुराना बेरोजु फर्स्यौट गर्न ठूलो समस्या रहेको शिक्षा सचिव चुडामणि पौडेलको भनाई। सरकारको सम्मान ग्रहण गर्दै पुष्पा लामाले भनिन्, यो मानवता र प्रतिष्ठाको जित हो। एयरपोर्टमै अविनाशले गरे नयाँ फिल्म बनाउने घोषणा, मन्त्रीले दिए शुभकामना। छोटी भन्सार खारेजी निर्णय विरुद्ध सिराहाको 0 माइलमा प्रदर्शन। कोरिया जान पर्खाइमा रहेका युवाहरूको प्रदर्शन। विषालु च्याउ खाँदा पाल्पामा एक महिनामै 3 जनाको मृत्यु। सेती नदीमा हाम फालेका व्यक्तिको शव फेला। भारतमा 10 दिनमै चौथो पटक बढ्यो इन्धनको मूल्य। दिल्लीमा पेट्रोलको मूल्य नाग्यो 100 रुपियाँ। 10 वर्षमा 30,000 मेगावाटको लक्ष्य भेटाउन सनसेट ल अनिवार्य रहेकोमा सरकारवालाहरूको जोड। सुनको भाउ 1900 रुपियाँ बढ्यो। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा रेल स्टेसनमा बम विस्फोट, 24 जनाको मृत्यु, 82 घाइते। मोदीको प्रशंसा गर्दै ट्रम्पले भने, आवश्यकता पर्दा सधैँ साथ दिन्छु। जोर्डन र भेनेजुएला बीच द्विपक्षीय सहयोग विस्तारका लागि 4वटा सम्झौतामा हस्ताक्षर। टर्कीमा मुख्य विपक्षी दलका नेतालाई पदमुक्त गर्ने अदालतको फैसला विरुद्ध विशाल प्रदर्शन। खेल खबरमा लन्डनमा गोर्खा कप फुटबल सम्पन्न, राङभाङ समाज र तामाङ समाजलाई उपाधि। र साफ खेल्न लागेको नेपाली टोलीलाई राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीको सन्देश, मेरो पूरा समर्थन हुनेछ। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गणतन्त्र दिवस समारोहलाई प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने, राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने, यस सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवस मूल समारोहलाई सम्बोधन नगर्ने हुनुभएको छ। उहाँले त्यसको जानकारी राष्ट्रपति कार्यालयलाई दिइसक्नु भएको छ। गणतन्त्र दिवसको दिन सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना हुने गर्दछ। समारोहमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्षसहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहन्छ। सो समारोहलाई प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा रहेको छ। तर प्रधानमन्त्री बनेदेखि सार्वजनिक समारोहमा नदेखिनु भएका बालेन शाहले गणतन्त्र दिवसको मूल समारोहमा पनि सम्बोधन नगर्ने हुनुभएको छ। प्रधानमन्त्री बालेनले सो समारोहलाई सम्बोधनका लागि राष्ट्रपतिलाई आग्रहसहित पत्र पठाउनु भएको स्रोतले बताएको छ। गणतन्त्र दिवसका अवसरमा प्रधानमन्त्रीले टुँडिखेलमा सम्बोधन नगरेर राष्ट्रपतिलाई सम्बोधन गर्नका लागि आग्रह गर्दै पत्राचार भएको छ, स्रोतले भन्यो। मन्त्री परिषदको निर्णयअनुसार गणतन्त्रको प्रतीक राष्ट्रपति नै हुने भएकाले गणतन्त्र दिवस समारोहमा सम्बोधन गरिदिनु हुन अनुरोध गरिन्छ भन्ने बेहोराको पत्र राष्ट्रपति कार्यालयमा पठाइएको स्रोतले बतायो। संविधानको धारा 66 मा राष्ट्रपतिको काम, कर्तव्य र अधिकारबारे उल्लेख छ। सो धाराको उपधारा 2 मा मन्त्री परिषदको सिफारिस र सम्मतिमा राष्ट्रपतिले काम गर्ने व्यवस्था समेत छ। सोही व्यवस्था अनुसार यस वर्ष राष्ट्रपतिले गणतन्त्र दिवसलाई सम्बोधन गर्ने हुनुभएको छ।
शिरमाथि नेपाल आमालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई, यी गीतका शब्दहरू युट्युबमा केही दिन यता चर्चामा छ। प्रधानमन्त्री बालेन्द्र शाहको आधिकारिक युट्युब च्यानलमा आउने जस्तो उल्लेख्य भ्युज भने छैन। 3 महिना अघि 20 फेब्रुअरी 2026मा अपलोड भएको यो गीतमा यो रिपोर्ट तयार गरुन्जेलसम्म जम्मा 24,000 भ्युज छ। 1900 लाइक र 400 बढी कमेन्ट छन्। जबकि बालेन शाहको युट्युब च्यानलमा यसअघि उल्लेख्य भ्युज आएको देखिन्थ्यो, तर अहिले सामाजिक सञ्जालमा चर्चामा रहेको यो गीतमा त्यति भ्युज छैन। कमेन्ट बक्समा प्रतिक्रिया बढ्दो देखिन्छन्। कतिले त बालेनसँग यो गीतको मर्म अनुसार काम गर्न पनि अनुरोध राखेका छन्। कतिपयले व्यवस्था विरोधी बालेनको छवि अब स्पष्ट पनि थम्बनेलमा भने शिरमाथि नेपाल आमा लेखिएको छ, जुन गीतको शीर्षक नै हो। सँगसँगै हात जोडिरहेकी प्रार्थनारत एक वृद्धा पनि अगाडि देखिन्छन्। तर यो गीत बालेनको आधिकारिक युट्युब च्यानलभित्र गएर देखिनमा गएर थिच्दा उनकै आधिकारिक च्यानलको नाममा देखिए पनि च्यानलभित्र पोस्ट देखिँदैन। यो गीतको थम्बनेल र आवाज सबै एआईको माध्यमबाट निर्मित स्पष्ट झल्कन्छ। यसरी सेयर भइरहेको यो भिडियोको डिस्क्रिप्सन माथि लेखिएको छ, provided to YouTube by DistroKid, अर्थात् यो भिडियो यस च्यानलमा उपलब्ध गराइएको हो। यो गीत धर्मराज थापा शब्दसँग मिल्दोजुल्दो सुनिन्छ। उक्त गीतमा महेन्द्र भनिएको ठाउँमा ज्ञानेन्द्रको नाम लिएको छ। धेरै नेपाली सम्हाल्दै आउनुभएका एक विज्ञका अनुसार यो कुनै भिडियो नभएर केवल अडियो मात्र बज्ने ट्र्याक हो। अन्तर्राष्ट्रिय बजारमा डिस्ट्रोकिड जस्ता एजेन्सीहरू छन् जसले काम कलाकारको गीतलाई युट्युब म्युजिक, एप्पल म्युजिक वा स्पोटिफाईमा पुर्याउने हो। यस्ता एजेन्सीमा जोसुकैले पनि फेसबुक खोले जस्तै सजिलै अकाउन्ट बनाउन सक्छन्। उनी भन्छन्, एजेन्ट मार्फत युट्युबमा पठाएर चलाखीपूर्वक क्रिएटर्सको ठाउँमा बालेनको नाम र प्रोफाइल लिङ्क गरिदियो होला क्लिक बेटको लागि। यो समस्या हामीले पनि झेल्दै आएका छौँ। जस्तो केही समय अघि स्थापित गायकहरू सुशान्त केसी, समीर श्रेष्ठ र स्वप्न सुमनको आधिकारिक युट्युब प्रोफाइलमा पनि यसैगरी कसैले जानी जानी वा प्राविधिक गल्तीका कारण लोकदोहोरी गीतहरू लिङ्क गरिदिएको उदाहरण रहेको उनले बताए। हामीले फेसबुक वा टिकटकमा सिधै भिडियो हाले जस्तो कुनै पनि गायकले आफ्नो गीत सिधै युट्युब म्युजिक, स्पोटिफाई वा एप्पल म्युजिक जस्ता ठूला एपहरूमा आफै अपलोड गर्न मिल्दैन। त्यसका लागि बीचमा एउटा माध्यम चाहिन्छ जसलाई प्राविधिक भाषामा डिजिटल डिस्ट्रिब्युटर भनिन्छ। डिस्ट्रोकिड संसारभरि चल्ने यस्तै एउटा एजेन्सी हो। कलाकारहरूले डिस्ट्रोकिडमा आफ्नो अकाउन्ट खोल्छन्, त्यसपछि डिस्ट्रोकिडले उक्त गीतलाई म्युजिक एपहरूमा एकैसाथ पठाइदिन्छ र त्यहाँबाट हुने कमाई कलाकारलाई दिन्छ। डिस्ट्रोकिडमा जोसुकैले पनि फेसबुकमा नयाँ अकाउन्ट खोले जस्तै सजिलै खाता खोल्न सक्छन्। यसले यो गीत आधिकारिक क्रिएटरसँग सम्बन्धित छ वा छैन भन्ने कुराको परवाह राख्दैन, आधिकारिकता जाँच्दैन। यही लुप होलको फाइदा उठाएर कुनै क्रिएटरले पनि डिस्ट्रोकिडमा खोले अरूकै गीत अपलोड गरेर गायकको ठाउँमा बालेन लेखेर पठाइदिन सक्छ। डिस्ट्रोकिडले बिना जाँच त्यो गीत युट्युब म्युजिकमा फरवार्ड गरिदियो र युट्युबको सिस्टमले पनि नाम मिल्ने बित्तिकै त्यसलाई बालेनकै प्रोफाइलसँग पनि यसरी देखाउने सम्भावना रहन्छ। यसरी डिस्ट्रोकिड मार्फत बालेनको युट्युब च्यानलसँग एसोसिएट भएको हुन सक्ने सम्भावना जानकारहरू बताउँछन्। यद्यपि यसरी बालेनको युट्युब च्यानलमा लिङ्क भएको यो पहिलो गीत भने होइन। केही दिन यता अर्को गीत ह्याप्पी होली बाई बाई ओली पनि चर्चामा छ। अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले प्रधानमन्त्री बालेन्द्र शाहलाई लहरले मात्र देश विकास नहुने भन्दै विवेकपूर्ण निर्णय लिन आग्रह गर्नुभएको छ। विशेष गरी पछिल्लो समय बालेन सरकारले चिकित्सा मन्त्री शाहलाई आग्रह गर्नुभएको हो। सोमबार विज्ञप्ति निकालेर उहाँले लहरले मात्र देश विकास हुँदैन, त्यसका लागि विवेकपूर्ण सोचबुझ लगायत पर्याप्त गृह कार्यको पनि जरुरत पर्ने बताउनु भएको छ। राजनीतिक हस्तक्षेप नगर्ने बाचासहित आएको बालेन सरकारले प्रत्येक हप्ता जसो नै आम नेपालीको स्वास्थ्यमा दीर्घकालीन नकारात्मक प्रभाव पार्ने गरी चिकित्सा शिक्षा लगायतका क्षेत्रमा ऐन विपरीत निर्णयहरू गरिरहेको छ र स्वार्थपरक राजनीतिक हस्तक्षेप गरी उहाँले भन्नुभयो। सबै उच्च पदाधिकारीहरू पजनीमा परेका कारण चिकित्सा शिक्षा आयोग हप्तौंदेखि पूर्ण नेतृत्वविहीन भएको मौका पारेर प्रवीणता प्रमाणपत्र तह पनि ठिकसँग सञ्चालन गर्न असमर्थ विवादित सिटिभिटीलाई नर्सिङ लगायतका विषयका डिप्लोमा कार्यक्रम सञ्चालन गर्न दिने बालेन सरकारको हालैको गैरकानूनी र गैर जिम्मेवारपूर्ण निर्णयले हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। त्यसैले बालेन सरकारलाई पूर्ण सुझबुझ लगायत पर्याप्त गृह कार्यको पनि जरुरत पर्दछ। सरकारलाई तुरन्त सो गैरकानूनी निर्णय फिर्ता लिन जोरदार माग गर्दछु, अन्यथा सत्याग्रह सहितका सशक्त आन्दोलन सुरु गरी सिटिभिटी लगायतका गैर स्वास्थ्य शैक्षिक निकायबाट स्वास्थ्य सम्बन्धी कार्यक्रम अलग्याएर चिकित्सा शिक्षा आयोगको पूर्ण मातहतमा सञ्चालन गर्ने व्यवस्था गर्न आफूहरूले गर्दै आएको पहल विपरीत सरकारले भएको नियम मिच्दै गएको भन्दै यस्तो नगर्न सुझाव दिनुभएको छ। यस्तै उहाँले विगतका सरकारहरूलाई समेत पछि पार्दै धेरै अपेक्षा गरिएको सरकारले नै नियम मिच्न लागेकोमा दुःख व्यक्त गर्नुभएको छ। उहाँले निष्पक्ष ढंगले यो दक्षता, निष्ठा र स्वार्थ नबाजिने आधारमा नयाँ पदाधिकारीहरू चयन गर्न पनि भन्नुभएको छ। करिब 1600 पदाधिकारीको पद रिक्त रहेको सरकारी संस्थान तथा निकायमा सरकारले के गरिरहेको होला सजिलै अनुमान लगाउन सकिन्छ। साथै ती संस्थामा पदाधिकारीहरूको नियुक्तिमा व्यक्तिगत र दलगत स्वार्थ हाबी हुने प्रबल सम्भावना देखिन्छ, उहाँले लेख्नु भएको छ। चिकित्सा शिक्षा ऐन तथा नियमावली मुताबिक निष्पक्ष ढंगले योग्यता, दक्षता, निष्ठा र स्वार्थ नबाजिने आधारमा नयाँ पदाधिकारीहरू चयन गर्न र नियुक्ति नहुन्जेल स्वच्छ छवि व्यवस्था गर्न सरकारलाई पुनः स्मरण गराउँदै विगतका सम्झौताहरू कार्यान्वयन गर्न र मागहरू शीघ्र सम्बोधन गर्न पनि सरकारको फेरि ध्यानाकर्षण गराउँदछु। उच्चस्तरीय भ्रमणमा आएको नेपालका लागि युरोपेली संघ ईयूको प्रतिनिधि मण्डलले मंगलबार प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्ने भएको छ। यसअघि विदेशी कूटनीतिज्ञहरूलाई नभेट्नुभएका प्रधानमन्त्री शाहले ईयूको टोलीलाई भने भोलि सामूहिक रूपमा भेट्ने हुनुभएको छ। नेपालका लागि ईयूका राजदूत भेरोनिक लोरेन्जोको नेतृत्वको प्रतिनिधि मण्डलले सदस्य राष्ट्रहरूका 22 जना राजदूत तथा उपमिशन प्रमुखहरू सहभागी छन्। शाह नेतृत्वको सरकारसँग भेटघाट गर्ने तथा ईयू र नेपाल बीचको बलियो सम्बन्धलाई पुनः पुष्टि गर्ने अवसर हो। ईयू जारी बेल्जियम, बुल्गेरिया, साइप्रस, चेक गणतन्त्र, Finland, France, Germany, Greece, Italy, Lithuania, Luxembourg, Netherlands, Poland, Portugal, Romania, Slovakia, Slovenia, Spain तथा स्विडेनका राजदूत तथा उपराजदूतहरू सहभागी हुनुहुन्छ। यो भ्रमणले नेपालप्रतिको ईयूको प्रतिबद्धतालाई स्पष्ट रूपमा देखाउँछ। हामी यहाँ नयाँ सरकारलाई बधाई दिन, नेपालको विकास प्राथमिकताप्रति हाम्रो समर्थन पुनः पुष्टि गर्न तथा व्यापार, लगानी, जलवायु कार्य र बहुपक्षीय मुद्दा जस्ता क्षेत्रमा सहकार्यका नयाँ अवसरहरू खोज्न आएका हौँ, भ्रमण टोली प्रमुख लोरेन्जोले भनिन्। टिम युरोपका रूपमा हामी नेपालसँग मिलेर अझ समृद्ध, दिगो तथा समावेशी भविष्य निर्माण गर्न सहकार्य गर्न तयार छौँ। सभामुख डोल प्रसाद डीपी अर्याल र उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग शिष्टाचार भेटवार्ता भएको छ। उपराष्ट्रपति यादवलाई भेट्न सभामुख अर्याल लैनचौरस्थित उपराष्ट्रपति निवास पुग्नु भएको थियो। भेटका क्रममा समसामयिक राजनीतिक विषय, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण तथा संसदको प्रभावकारी सञ्चालन लगायतका विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आसन्न भारत भ्रमण सम्बन्धी समाचार भारतीय मिडियाले चासोका साथ प्रकाशन गरेका छन्। लामिछाने दुई दिने भारत भ्रमणमा जान लाग्नु भएको समाचारलाई भारतीय मिडियाले उत्सुकताका साथ प्रकाशन गरेका छन्। यद्यपि केही भारतीय सञ्चार माध्यमहरूले भ्रमणको मिति तय हुन बाँकी रहेको जनाएका छन्। लामिछाने जेठ 18 र 19 गते भारत भ्रमणमा रहने समाचार प्रकाशमा आएको छ। भारतीय अखबार नव भारत टाइम्सको अनलाइन संस्करणमा यसबारे विस्तृत समाचार प्रकाशन भएको छ। लामिछाने यतिबेला नेपालको सबैभन्दा शक्तिशाली व्यक्तिका रूपमा कहलिनु भएको छ। देशमा उहाँको पार्टी रासोपाको सरकार छ र बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, समाचारमा भनिएको छ। उहाँको दिल्ली भ्रमण यसर्थ पनि अहम छ कि काठमाडौँमा रासोपाको सत्ता आएपछि र बालेन शाह प्रधानमन्त्री भएपछि नेपाल र भारतका बीच कुनै उच्चस्तरीय भ्रमण भएको छैन। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट रासोपा सत्तामा आएपछि र बालेन शाह प्रधानमन्त्री भएपछि काठमाडौँ दिल्ली सम्बन्ध सुधार हुने संकेत मिलेको तर त्यस्तो हुन नसकेको पनि नव भारत टाइम्सको अनलाइन संस्करणमा प्रकाशित समाचारमा उल्लेख छ। पछिल्लो समय लिपुलेकमाथि विवाद बढेको र व्यापारिक मुद्दामा पनि विवाद बढेको जिकिर गर्दै समाचारमा केही अधिकारीहरूको भ्रमण रद्द भएको परिस्थितिमा रवि लामिछानेको भ्रमण महत्त्वपूर्ण मानिएको जनाइएको छ। अर्को भारतीय दैनिक अखबार अमर उजालाको अनलाइन संस्करणमा पनि यसबारे समाचार प्रकाशन भएको छ। लामिछानेले भारत भ्रमणका क्रममा उच्च अधिकारीहरू र भारतीय जनता पार्टीका शीर्ष नेतृत्वसँग भेटवार्ता गर्न सक्ने समाचारमा उल्लेख छ। हिन्दुस्तान समाचार एजेन्सीले पनि रवि लामिछानेको भारत भ्रमण सम्बन्धी समाचार प्रकाशन गरेको छ। समाचारमा भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि लामिछानेको भेटवार्ता हुन सक्ने सम्भावना औँल्याइएको छ। सभामुख डोलप्रसाद अर्यालले पूर्वाधार विकासका विषयलाई राजनीतिक स्वार्थसँग जोड्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। सोमबार नागार्जुन नगरपालिकाद्वारा आयोजित वार्षिक नीति तथा कार्यक्रम सम्बन्धी छलफल कार्यक्रममा सम्बोधन गर्दै सभामुख अर्यालले सडक, खानेपानी जस्ता आधारभूत आवश्यकताका विषयमा समेत राजनीति गरिनु दुःखद भएको उल्लेख गर्नुभयो। उहाँले विगतका सरकारहरूले जनताको पक्षमा प्रभावकारी ढंगले काम गरेको भए राजधानीमै आज पनि आधारभूत आवश्यकताको पूर्तिबारे बहस गर्नुपर्ने अवस्था नआउने बताउनुभयो। सभामुख अर्यालले नयाँ सरकार र ताजा जनादेशसहित आएका जनप्रतिनिधिहरूबाट पुराना गलत प्रवृत्ति दोहोरिन नहुने अपेक्षा व्यक्त गर्दै जनमुखी विकास, सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभयो। उहाँले स्थानीय तहले जनताको आवश्यकता र प्राथमिकतालाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम निर्माण गर्नुपर्नेमा जोड दिएको अर्यालको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका नेता कुन्दनराज काफ्लेले कांग्रेसभित्र गुट, फुट र लुटको राजनीति मौलाउन दिन नहुने बताउनु भएको छ। पार्टीलाई कमजोर पार्ने नियोजित गतिविधिप्रति सचेत रहन उहाँले आग्रह गर्नुभएको छ। पार्टीभित्र विशेष अधिवेशन र सदस्यता अद्यावधिकको विषयलाई नियोजित रूपमा विवादित बनाइएको उहाँको दावी छ। विशेष महाधिवेशनको नाममा पार्टीभित्र भ्रम सिर्जना गरिएको, इमान्दार महाधिवेशन प्रतिनिधिहरूलाई प्रयोग गरिएको तथा त्यसले पार्टी कमजोर बनेको जिकिर गर्नुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी एकताको लागि 5 बुँदे प्रस्ताव अघि सार्नु भएको छ। सभापति गगन थापासँग निरन्तर संवादमा रहनुभएका कोइरालाले पार्टी विभाजन रोक्नका लागि मध्यमार्गी प्रस्ताव अघि सार्नु भएको हो। कोइरालाले 15औं महाधिवेशनको लागि क्रियाशील सदस्यता अद्यावधिकलाई अनिवार्य नगर्ने, 14औं महाधिवेशन पछाडि नवीकरण गरिएका र वितरण गरिएका क्रियाशील सदस्यताका आधारमा 15औं महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्नु भएको छ। यस्तै 14औं महाधिवेशनको केन्द्रीय कार्यसमिति र विशेष महाधिवेशनको केन्द्रीय कार्यसमितिलाई समायोजन गरेर एउटै बनाउने, कार्य सम्पादन समिति सभापतिको बहुमत हुने गरी गठन गर्ने र निर्वाचन समिति, क्रियाशील सदस्यता छानबिन समिति, अनुशासन समिति, विधान समिति र अन्य समिति आपसी सहमतिबाट मात्रै बनाउने प्रस्ताव छ। सभापति थापाले पनि पार्टी एकता कायम राख्नको लागि आफू लचक हुन तयार रहेको बताउँदै आइरहनु भएको छ। पूर्व सभापति शेरबहादुर देउवा र कोइराला समूहलाई समेटेर 15औं महाधिवेशन गर्नका लागि तयार रहेको बताउँदै आउनु भएको छ। सभापति थापाले निवर्तमान सभापति पूर्णबहादुर खड्का र कोइरालालाई वरिष्ठ नेता दिन तयार रहेको सन्देश पठाइसक्नु भएको छ। यसअघि असन्तुष्ट समूहका 19 जना नेतालाई केन्द्रीय समितिमा ल्याइसक्नु भएको छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको हो। उहाँले गोला प्रथा मार्फत पेशी तोक्नुको सट्टा प्रधान न्यायाधीश स्वयंले पेशी तोक्ने प्रणालीले न्यायपालिकालाई राजनीतिक प्रभावतर्फ धकेल्ने चेतावनी दिनुभयो। उहाँले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा प्रणाली हटाए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। उहाँले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउँदै संवैधानिक परिषद मार्फत प्रधानमन्त्रीलाई मनपर्ने व्यक्तिलाई नियुक्ति गर्ने अभ्यासको थालनी गरिएको टिप्पणी गर्नुभयो। उहाँले सरकारको आलोचना गर्ने व्यक्तिलाई झोलेको ट्याग भिराउन हजारौं व्यक्ति परिचालन गर्ने गरिएको समेत टिप्पणी गर्नुभयो। उहाँले अहिले न्यायपालिकाले गम्भीर परिस्थितिको सामना गरिरहेको उल्लेख गर्दै यस्तो परिस्थितिमा कानून व्यवसायीहरूले विवेक गुमाउन नहुने बताउनुभयो। न्यायालय तथा न्यायाधीशलाई बलियो बनाउने दायित्व समेत कानून व्यवसायीकै भएको उहाँको भनाइ छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलले सार्वजनिक चासोका मुद्दामा पैरवी वा फैसला गरेको दिन सामाजिक सञ्जालबाट टाढा रहन न्यायाधीश र वकिलहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले सार्वजनिक सरोकारको मुद्दाको फैसलामाथि आउने प्रतिक्रियाले न्यायाधीश र कानून व्यवसायीको मनोविज्ञानमा असर पार्न सक्ने बताउनुभयो। कुनै मुद्दाको फैसला वा बहसपछि सामाजिक सञ्जालमा आउने प्रशंसा र आलोचनाले व्यक्तिमा अतिरञ्जित आत्मविश्वास वा नकारात्मक सोच विकास गराउने भएकाले सामाजिक सञ्जालबाट टाढा रहनुपर्ने उहाँको भनाइ छ। न्यायाधीश पोखरेलले तत्कालीन प्रतिक्रियाभन्दा समयसँगै सार्वजनिक धारणा परिवर्तन हुने भएकाले संवेदनशील मुद्दामा संलग्न हुनेहरूले त्यस दिन अनलाइन र सोसल मिडिया नहेर्नु नै उपयुक्त हुने धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद यज्ञमणि नेउपानेले न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्न माग गर्नुभएको छ। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा नेउपानेले यस्तो माग राख्नु भएको हो। न्यायाधीशका सम्पत्ति गोप्य राखिनेछ भन्ने नियमावलीमा भएकाले पारदर्शिता छैन, सांसद नेउपानेले भन्नुभयो। अविलम्ब न्यायाधीशको सम्पत्ति वेबसाइटमा रहने व्यवस्था गर्नु पर्यो। न्यायाधीशको सम्पत्ति छानबिन गर्नु पर्यो। स्थानीय तहमा अदालतको व्यवस्था रहेको बताउँदै उहाँले त्यसका लागि कानून नबनेको बताउनुभयो। स्थानीय अदालतको व्यवस्था छ, तर यसका निमित्त कानून बनाएनौँ। स्थानीय अदालत गठन गरेर जिल्ला अदालतको क्षेत्राधिकार बढाएर सर्वोच्च अदालतको चाप घटाउँ, उहाँले भन्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री गौतमले सो कार्यलाई निष्कर्षमा पुर्याउनका लागि सबै दलहरूसँग सहकार्य गरेर अघि बढ्ने समेत बताउनुभयो। संक्रमणकालीन न्याय निरूपणका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी नियमावली र पीडितका लागि परिपूरणको सञ्चालनमा ल्याइएको पनि उहाँले बताउनुभयो। मन्त्री गौतमले सो कामलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि सरकारले सोसँग सम्बन्धित विषयवस्तुहरूको अभिलेखीकरण गर्ने कामलाई पनि अघि बढाएको बताउनुभयो। मन्त्री गौतमले सरकारले संक्रमणकालीन न्याय सम्पादनका लागि स्पष्ट कार्यदिशा बनाउने काम पनि गरिरहेको बताउनुभयो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत भूमितर्फको कुल बेरोजु 13 अर्ब 24 करोड 70 लाख रुपियाँ पुगेको छ। मन्त्रालयका सचिव मदन भुजेलले सोमबार सार्वजनिक लेखा समितिको बैठकमा यो जानकारी दिनुभएको हो। मन्त्रालयको बेरोजु अवस्था प्रस्तुत गर्दै उहाँले हालसम्म बेरोजु फर्स्यौटको प्रगति निराशाजनक रहेको बताउनुभयो। उहाँका अनुसार कुल बेरोजुमध्ये 7 अर्ब 12 करोड रुपियाँ नियमित गर्नुपर्ने, 6 अर्ब 3 करोड रुपियाँ असुल उपर गर्नुपर्ने र 12 करोड 56 लाख रुपियाँ पेस्की रकम रहेको छ। चालु आर्थिक वर्षमा हालसम्म 36 करोड 15 लाख 60 हजार रुपियाँ मात्रै बेरोजु फर्स्यौट भएको सचिव भुजेलले जानकारी दिनुभयो। यो कुल बेरोजोको 2.73% मात्र हो। मन्त्रालय अन्तर्गतका निकायमध्ये भूमि व्यवस्थापन तथा अभिलेख विभाग र त्यस अन्तर्गतका कार्यालयहरूको बेरोजु हिस्सा झण्डै 79% रहेको सचिव भुजेलले जानकारी दिनुभयो। 1% मात्र अन्य निकायहरूको छ, उहाँले भन्नुभयो। विशेष गरी भूमि प्रशासन कार्यालय साबिकको मालपोत कार्यालयहरूको बेरोजु उच्च छ। बेरोजु उच्च रहेका भूमि प्रशासन कार्यालयहरूमा काठमाडौँको चाबहिल, दिल्ली बजार, कलङ्की, ललितपुर, भक्तपुर, महोत्तरी, चितवन, मोरङको बेलबारी, विराटनगर, पर्सा, सिराहा र बारा रहेका छन्। सचिव भुजेलका अनुसार मन्त्रालयको बेरोजु खर्चसँग सम्बन्धित नभई मुख्यतः राजस्व असुलीसँग जोडिएको छ। मन्त्रालयले वार्षिक झण्डै 50 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने गरेको छ। उहाँले भूमि मन्त्रालयको बेरोजु खर्चभन्दा पनि राजस्व असुली प्रक्रियासँग जोडिएको बताउनुभयो। उहाँले मन्त्रालयले वार्षिक करिब 50 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने भए पनि आयकर, पुँजीगत लाभकर तथा जग्गा कारोबार सम्बन्धी कानुनी अस्पष्टताका कारण बेरोजु बढेको बताउनुभयो। उहाँले जग्गा बिक्रीलाई व्यवसाय मान्ने कि घरायसी कारोबार मान्ने भन्ने विषयमा महालेखा परीक्षकको कार्यालय र कर्मचारीबीच मतभेद रहँदा केही बेरोजु बढ्न गएको बताउनुभयो। भुजेलका अनुसार रियल इस्टेट कारोबार, मोही बाँडफाँड तथा मुआवजा वितरणका क्रममा पुँजीगत लाभकर असुलीबारे कानुनी स्पष्टता नभएकाले बेरोजु फर्स्यौट गर्न कठिन भइरहेको छ। उहाँले आन्तरिक राजस्व विभाग, अर्थ मन्त्रालय तथा अन्य निकायसँग समन्वय गरी नीतिगत तथा कानुनी स्पष्टता ल्याउनु पर्नेमा जोड दिनुभयो।
शिक्षा सचिव चुडामणि पौडेलले शिक्षा मन्त्रालय अन्तर्गत विद्यालय भवन निर्माणसँग सम्बन्धित पुराना बेरोजु फर्सोट गर्न ठूलो समस्या देखिएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले साबिक जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालय भवन निर्माणका लागि गएको बजेटको फर्सोट हुन नसकेको अधिकांश बेरोजु अहिले पनि बाँकी रहेको बताउनु भएको हो। उहाँका अनुसार भवन निर्माण सम्पन्न भइसके पनि आवश्यक कागजात र प्रमाण अभावका कारण बेरोजु फर्सोट हुन सकेको छैन। अहिले मन्त्रालय अन्तर्गतका समन्वय इकाइहरूमा लेखा तथा प्राविधिक जनशक्ति अभाव रहेको बताउँदै उहाँले स्थानीय तहसँग अनुरोध गरेर काम अगाडि बढाइरहेको बताउनुभयो। सचिव पौडेलले विद्यालय व्यवस्थापनको सम्पूर्ण अधिकार स्थानीय तहमा हस्तान्तरण भए पनि बेरोजु भने मन्त्रालयमै बाँकी रहँदा समस्या जटिल बनेको बताउनुभयो। उहाँका अनुसार यदि बेरोजु पनि स्थानीय तहमा सँगै हस्तान्तरण भएको भए फर्सोट प्रक्रिया सहज हुन्थ्यो। उहाँका अनुसार 2065 देखि 2070 साल अघिसम्म निर्माण भएका विद्यालय भवनहरूको बेरोजु अझै कायम छ। कतिपय भवन 2072 सालको भूकम्पले ध्वस्त भइसकेका र अहिले नयाँ भवन निर्माण भइसकेको अवस्थामा समेत पुरानो भवनको बेरोजु कायम रहेको उहाँले बताउनुभयो। सचिव पौडेलले मन्त्रालयले बेरोजु व्यवस्थापनलाई डिजिटल प्रणालीमा लैजान थालेको पनि बताउनुभयो। मन्त्रालय अन्तर्गत रहेका सबै बेरोजुको विवरण डिजिटलाइज गरिएको र कुन स्थानमा कति बेरोजु छ भन्ने अभिलेख डिजिटल प्लेटफर्म मार्फत राखिएको उहाँले जानकारी दिनुभयो। तर महालेखा परीक्षकको कार्यालयले औल्याएको तथ्याङ्क र मन्त्रालयको डिजिटल अभिलेखबीच मिलान हुन नसकेको भन्दै उहाँले त्यसलाई मिलाउने प्रयास भइरहेको जानकारी दिनुभयो। यति बेला अन्तर्राष्ट्रिय मिडियामा कुनै नेपाली कलाकारको चर्चा छ भने त्यो नाम हो पुष्पा लामा। कान्स फिल्म फेस्टिभलमा प्रिमियर भएको फिल्म एलिफेन्ट्स इन the फगको शीर्ष पात्रको रूपमा उनले अभिनय गरेकी छन्। मिडिया चासोदेखि धेरै पछिमा पुष्पा आकर्षणको केन्द्र बनिन्। यो फिल्मका लागि 3 वर्षदेखि लागि परेकी पुष्पा वास्तवमा नन एक्टर हुन्। त्योभन्दा उनी तेस्रो लिङ्गी महिला हुन्। कथावस्तु पनि तेस्रो लिङ्गी महिलाको सङ्घर्षमा आधारित भएकाले निर्देशक अविनाश विक्रम शाहले कथालाई सुहाउँदो नन एक्टर खोजिरहेका थिए। त्यो मेसोमा पुष्पा भेटिन्। पुष्पाको क्षमतामा विश्वास गर्दै अविनाशले उनलाई कलाकारको आकार दिए अनि शीर्ष पात्रमा डेब्यू गराए। कान्सबाट काठमाडौँ फर्किने क्रममा विमानस्थलमा सरकारबाट स्वागत थाप्दै पुनः एक्टर हुँ, जसलाई एउटा आकार र ढाँचा दिएर पात्र निर्माणमा काम गर्ने अविनाशजी लगायत सबैलाई धन्यवाद। उनले अघि भनिन्, सबैभन्दा ठूलो कुरा यो मेहनत, विश्वास र लगनशीलताको जुन परीक्षाको घडी थियो त्यो पार गर्न हामी सम्पूर्ण एलिफेन्ट्स इन the फगको टिम सफल भएको जस्तो लाग्छ। मानवता र प्रतिष्ठामा आधारित फिल्म भएकाले पनि यो फिल्मले कान्समा पुरस्कार जितेको विश्वास पुष्पालाई छ। यसबीच धेरै चुनौती आएको र त्यसलाई झेलेर अघि बढेको उनी सुनाउँछिन्। उनी भन्छन्, म फरक पहिचानको व्यक्ति पनि हो, म तेस्रो लिङ्गी महिला पनि हो। यो फरक धारको चलचित्र बनाउँदै गर्दा चुनौतीहरू धेरै नै थियो। विश्वास केमा थियो भने फरक धारको चलचित्र भए पनि मानवता र प्रतिष्ठामा आधारित चलचित्र भएको हुनाले पनि मलाई लाग्छ यसले राम्रो काम गरेको थियो। वास्तवमा मलाई अविनाशले विश्वास गरेको हो, हतपति त्यो गाह्रो हुन्छ, यो सत्य हो। यो चरणसम्म आइपुग्नलाई एकदमै सहज भने थिएन। भन्छन्, धेरै चुनौती र समस्यालाई झेलेर बुझेर हामीले यो फिल्म कम्प्लिट गरेका छौँ। कान्स फिल्म फेस्टिभलमा ऐतिहासिक सफलता प्राप्त गरेपछि घर फर्किएको एलिफेन्ट्स इन the फगको टोलीलाई भव्य स्वागत गरिएको छ। टोलीलाई स्वागत गर्न सरकारका दुईजना मन्त्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। नौमती बाजा र फूलमालाले गरिएको यो स्वागत कुनै नेपाली फिल्मले एयरपोर्टमा पाएको पहिलो न्यानोपन हो। नहोस् पनि किन, अविनाश विक्रम शाह निर्देशित उक्त कथानक फिल्मले पहिलोपटक कान्सको अनसर्टेन रिगार्ड विधामा जुरी प्राइज पाएको थियो। एका बिहानै एयरपोर्टको यो माहौल निकै रोमाञ्चक पनि देखियो। निर्देशक शाहसहित निर्माता अनुप पौडेल र कलाकार पुष्पा लामाले सम्मान थाप्दै खुसी व्यक्त गर्दै निर्देशक अविनाशले त मन्त्रीकै सामुने नयाँ फिल्मको घोषणा गरे। संक्षिप्त सम्बोधनमा शाहले यो सम्मान र प्रोत्साहनले नयाँ फिल्म बनाउने तयारी गरिराखेको सुनाए। उनले भने, यो फिल्म बनाउन एकदमै गाह्रो भएको थियो, तर सबैको प्रोत्साहनले एकदमै ऊर्जा मिलेको छ। चाँडै नै अर्को फिल्म पनि बनाउने तयारी गरिराखेको छु। त्यसपछि सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिना तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले निर्देशक शाहलाई नयाँ फिल्मको लागि शुभकामना दिनुभयो। सिराहाको बरियारपट्टि स्थित छोटी भन्सार कार्यालय बन्द गर्ने सरकारको निर्णय विरुद्ध धनगढीमाई नगरपालिका 9 स्थित जिरो माइल चोकमा स्थानीयवासी, व्यापारी तथा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले चक्काजाम गरेका छन्। छोटी भन्सार खारेजीको निर्णय फिर्ता गर्नुपर्ने माग राखेर उनीहरूले चक्काजाम गर्दै प्रदर्शन गरेका हुन्। नेपाल सरकारले 21 वैशाख 2083 राजपत्रमा सूचना प्रकाशित गर्दै बरियारपट्टि छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि त्यसको विरुद्धमा स्थानीय आन्दोलित बनेका हुन्। यसअघि 25 वैशाखदेखि 27 वैशाखसम्म उनीहरूले चरणबद्ध आन्दोलन गरेका थिए। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा परीक्षा तथा आवश्यक प्रक्रिया पूरा गरेर दक्षिण कोरिया जान प्रतीक्षारत युवाहरूले सोमबार जेठ 11 गते माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। पास गरेकोलाई कोरिया पठाऊ, रोजगारको अधिकार सुनिश्चित गर लगायतका नारासहित प्रदर्शनमा उत्रिएका युवाहरूले सरकारले आफूहरूलाई शीघ्र दक्षिण कोरिया पठाउने व्यवस्था मिलाउन माग गरेका हुन्। EPS परीक्षा उत्तीर्ण गरेपछि पनि हजारौं नेपाली युवा लामो समयदेखि कोरिया जान प्रतीक्षामा रहेका छन्। कोरियाली रोजगारदाताबाट रोस्टरमा परे पनि श्रम सम्झौता, लेबर कन्ट्र्याक्ट नआउनु, सीमित श्रम कोटा, प्रक्रिया ढिलाइ, कोभिड-19 महामारी पछिको प्रभाव तथा नेपाल कोरिया श्रम आपूर्ति प्रक्रियामा देखिएको प्रशासनिक जटिलताका कारण धेरै युवाहरू अझै जान नसकेको उनीहरूको गुनासो छ। प्रदर्शनमा सहभागी युवाहरूले भाषा परीक्षा उत्तीर्ण गर्न वर्षौं समय खर्चिएको, तालिम तथा कागजी प्रक्रियामा ठूलो रकम लगानी गरेको भए पनि रोजगारका लागि कोरिया जान नपाएको बताएका छन्। उनीहरूले सरकारले प्रक्रिया पारदर्शी बनाउन, श्रम कोटा वृद्धि गर्न तथा छिटो पठाउने व्यवस्था मिलाउन माग गरेका छन्।
पाल्पामा विषालु च्याउबाट एक महिनामै 3 जनाको मृत्यु भएको छ। च्याउ खाएर बिरामी परेका तानसेन नगरपालिका 8 कोकलका 8 वर्षीय बालकको जेठ 9 गते राति मृत्यु भएपछि एक महिनामै मृतकको संख्या 3 पुगेको हो। गत जेठ 3 गते च्याउ खाएर बिरामी भएका ती बालक सामान्य उपचारपछि घर लगिएकोमा पुनः स्वास्थ्यमा समस्या देखिएपछि लुम्बिनी मेडिकल कलेजमा उपचाररत थिए। उनको उपचारको क्रममा मृत्यु भएको तानसेन नगरपालिका स्वास्थ्य शाखा प्रमुख जविन्द्र नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले पनि तानसेन नगरभित्र 11 जना च्याउ खाएर बिरामी परेका छन्, जसमध्ये एकजनाको अवस्था गम्भीर छ, अन्यको अवस्था सामान्य छ। उता माथागढीको कसेनीका 4 जना, निस्तीका 2 जना पनि बिरामी रहेका छन्। यस्तै रम्बा गाउँपालिकाका 3 जना पनि च्याउ सेवन गरी बिरामी परेकोमा 2 जनाको गत मंगलबार र बुधबार मृत्यु भएको छ। एकजना उपचाररत छन्। प्री मनसुनको समयमा उम्रिएका च्याउहरू विषालु हुने हुँदा यस्ता च्याउको सेवनबाट बिरामी र मृत्यु हुने दर बढेको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। जिल्लामा विषालु च्याउ सेवन गर्ने र मृत्यु हुनेको संख्या बढ्दै गएपछि स्वास्थ्य कार्यालय र स्थानीयहरूले सचेतनाका कार्यक्रम गर्दै आएका छन्। स्वास्थ्य कर्मीसँगै जनप्रतिनिधि, कर्मचारीले विभिन्न तरिका तथा सामाजिक सञ्जाल मार्फत पनि सचेतनाका कार्यहरू गर्दै आएको जनाएका छन्। कास्कीको पोखरा महानगरपालिका 17 स्थित सेती नदीमा हाम फालेका एक व्यक्तिको शव फेला परेको छ। आइतबार साँझ पोखरा 17 घारीपाटन बस्ने अन्दाजी 34 वर्षीय मुकेश महतोले नदीमा हाम फालेका थिए। उनको सोमबार बिहान शव फेला परेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिकागण कास्कीबाट खटिएको टोलीले उनलाई खोजी गरेको थियो। महतो शव रोप रेस्क्युद्वारा अन्दाजी 250 फिट तल सेतीको खोजमा फेला परेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण आपूर्ति श्रृङ्खला खलबलिँदा भारतमा फेरि इन्धन मूल्य बढेको छ। भारतका इन्धन कम्पनीहरूले पछिल्लो 10 दिनभित्रै चौथो पटक पेट्रोलियम पदार्थ पेट्रोल र डिजेलको मूल्य बढाएका छन्। इरानमाथि अमेरिका र इजरायलले आक्रमण गरेपछि विश्व ऊर्जा आपूर्तिको एक महत्त्वपूर्ण मार्ग स्टेट अफ होर्मुजमा अवरोध सिर्जना भयो, जसले गर्दा आपूर्ति श्रृङ्खलामा प्रत्यक्ष प्रभाव परिरहेको छ। पछिल्लो मूल्य वृद्धिसँगै भारतको राजधानी नयाँ दिल्लीमा पेट्रोलको मूल्य प्रति लिटर 100 भारु नागेको छ। समाचार एजेन्सी पीटीआईका अनुसार मंगलबार दिल्लीमा पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँ 61 पैसा भारु बढाइएको छ। यो सँगै दिल्लीमा पेट्रोलको नयाँ मूल्य 102 रुपियाँ 12 पैसा भारु पुगेको छ। त्यसैगरी डिजेल मूल्य प्रति लिटर पनि 2 रुपियाँ 71 पैसाले बढेर 95 रुपियाँ 20 पैसा भारु कायम भएको छ। दिल्ली बाहेक भारतका अन्य प्रमुख सहरमा पनि इन्धनको भाउ आकाशिएको छ। कोलकातामा पेट्रोलको मूल्य प्रति लिटर 113 रुपियाँ 51 पैसा भारु पुगेको छ भने मुम्बईमा 111 रुपियाँ 21 पैसा भारु कायम भएको छ। त्यस्तै चेन्नईमा प्रति लिटर 2 रुपियाँ 46 पैसाले बढेर पेट्रोलको मूल्य 107 रुपियाँ 77 पैसा भारु पुगेको छ। यसअघि शनिबार मे 23 का दिन पनि पेट्रोल र डिजेलको मूल्य बढाइएको थियो। उक्त दिन पेट्रोल 87 पैसा र डिजेल 91 पैसा महँगिएको थियो। सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखे पनि वर्तमान प्रशासनिक र कानूनी उल्झनका कारण त्यो पूरा हुन कठिन छ। लक्ष्य प्राप्तिका लागि विकासका बाधक ऐनहरूलाई निश्चित समयका लागि निष्क्रिय पार्न सनसेट ल जरुरी रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको निष्कर्ष छ। इपानका उपमहासचिव प्रकाश दुलालले ऊर्जा क्षेत्रको विकासका लागि जलविद्युत ऐन मात्र नभई वन, वातावरण, भूमि सुधार, धितोपत्र, कम्पनी र उद्योग दर्ता सम्बन्धी दर्जनौं ऐनहरू बाधक रहेको बताउनुभयो। यी सबै ऐनका कतिपय प्रावधानलाई 10 वर्षका लागि थाती राखेर विकासलाई गति दिनु नै अहिलेको एकमात्र विकल्प भएको उहाँको तर्क छ। दुलालका अनुसार जलविद्युत विकासमा सबैभन्दा ठूलो अवरोध वन ऐनले सिर्जना गरेको छ। 100 मेगावाटसम्मका आयोजना र 132 केबीसम्मका प्रसारण लाइनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन आवश्यक नपर्ने गरी प्रारम्भिक वातावरणीय परीक्षणबाटै काम अघि बढाउने व्यवस्था गर्नुपर्छ। सुनको भाउ सोमबार तोलामा 1900 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,92,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,90,900 रुपियाँमा कारोबार भएको थियो। गत सोमबार सुनको भाउ 2,94,800 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ तोलामा 140 रुपियाँ बढेको छ। महासंघले आजका लागि चाँदीको भाउ प्रति तोला 5,150 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 5,010 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै गत सोमबार चाँदीको भाउ 5,040 रुपियाँ थियो। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा आइतबार बिहान भएको एक शक्तिशाली बम विस्फोटमा परी कम्तीमा 24 जनाको मृत्यु भएको छ भने 82 जना अन्य घाइते भएका छन्। प्रान्तीय राजधानी क्वेटा स्थित रेलवे स्टेशनमा जाफर एक्सप्रेसको सटल रेललाई लक्षित गरी उक्त विस्फोट गराइएको प्रहरी स्रोतले जनाएको छ। प्राप्त जानकारी अनुसार ईदको बिदा मनाउन घर जान लागेका सुरक्षाकर्मीहरू सवार उक्त रेल क्वेटा क्यान्टोनमेन्ट स्टेशनबाट प्रस्थान गर्ने लाग्दा स्थानीय समयअनुसार बिहान 8 बजे विस्फोट भएको थियो। विस्फोटको तीव्रताका कारण रेलका केही डिब्बाहरू पटरीबाट खसेका छन् भने दुईवटा डिब्बामा आगलागी समेत भएको छ। सो क्रममा स्टेशन आसपास रहेका अन्य सवारी साधनहरूमा पनि क्षति पुगेको छ। हताहत हुनेहरूमा सर्वसाधारण महिला तथा बालबालिका समेत रहेको उद्धारमा खटिएका अधिकारीहरूले जानकारी दिएका छन्। घाइतेमध्ये 57 जनालाई स्थानीय सैन्य अस्पताल र 25 जनालाई क्वेटा स्थित सिभिल अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने आशंका गरिएको छ। प्रारम्भिक अनुसन्धानका अनुसार यो एक आत्मघाती आक्रमण भएको हुन सक्ने देखिएको छ। आक्रमणकारीले 70 किलोग्रामभन्दा बढी विस्फोटक पदार्थ भरिएको suicide vehicle borne improvised explosive device प्रयोग गरेको हुन सक्ने सुरक्षा निकायको अनुमान छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र प्रधानमन्त्री नरेन्द्र मोदीको खुलेर प्रशंसा गर्दै आवश्यकता पर्दा सधैँ साथ दिने बताउनु भएको छ। अमेरिकाको स्वतन्त्रताको 250 वर्ष पूरा भएको अवसरमा आइतबार नयाँ दिल्ली स्थित भारत मण्डप कन्भेन्सन सेन्टरमा आयोजित एक कार्यक्रममा उहाँले फोन मार्फत सम्बोधन गर्नुभएको थियो। अमेरिकी राजदूत सर्जियो गोरले ट्रम्पलाई फोन गरेर स्पिकर अन गर्नुभएको थियो। त्यसक्रममा ट्रम्पले भन्नुभयो, म प्रधानमन्त्री मोदीको ठूलो प्रशंसक हुँ। भारत ममाथि 100% भरोसा गर्न सक्छ। यदि उनीहरूलाई कहिल्यै सहयोग आवश्यक पर्यो भने कहाँ फोन गर्ने भन्ने उनीहरूलाई थाहा छ। उनीहरूले यहीँ फोन गर्छन्। ट्रम्पले अमेरिकी विदेश मन्त्री मार्को रुबियोलाई भन्नुभयो, म भारत र प्रधानमन्त्रीलाई माया गर्छु। मोदी महान व्यक्ति हुन्, उनी मेरा साथी हुन्। प्रधानमन्त्री मोदीलाई मेरो तर्फबाट नमस्ते भनिदिनुहोस्। ट्रम्पले विदेश मन्त्री मार्को रुबियोको पनि खुलेर प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, मार्को उत्कृष्ट व्यक्तिमध्ये एक हुन्। उनी अमेरिकाको इतिहासका महान विदेश मन्त्रीमध्ये एकका रूपमा सम्झिनेछन्। भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरले राष्ट्रपति ट्रम्पले आफूसँग कुरा गर्दा सबैभन्दा पहिले प्रधानमन्त्री मोदीबारे सोध्ने गरेको बताउनुभयो। उहाँले भारत अमेरिका सम्बन्ध नयाँ नभई गहिरो विश्वासमा आधारित रहेको बताउनुभयो। गोरले अमेरिका फर्स्टको अर्थ अमेरिका मात्रै नभएको भन्दै दुवै देशले पारस्परिक फाइदाका अवसर खोजिरहेको बताउनुभयो। उहाँका अनुसार भारतस्थित अमेरिकी दूतावासले यस वर्ष अमेरिकामा 20.5 अर्ब डलर लगानी भित्र्याउन सहयोग गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आइतबार भारत अमेरिका सम्बन्धको गति कम नभएको र दुवै देशबीच छिट्टै व्यापार सम्झौता हुने अपेक्षा रहेको बताउनुभयो। यस्तै कार्यक्रममा भारतीय विदेश मन्त्री एस जयशंकरले वर्तमान समयमा भारत अमेरिका सम्बन्ध अत्यन्त महत्त्वपूर्ण बनेको बताउनुभयो। उहाँले प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्पले दुवै देशबीचको साझेदारीलाई अझ मजबुत बनाउने दिशा तय गरेको बताउनुभयो। यसले दुवै देशका नागरिकलाई फाइदा पुग्नुका साथै विश्वलाई सकारात्मक सन्देश दिने उहाँको भनाइ थियो। जोर्डन र भेनेजुएला बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 7 दशकभन्दा बढी समयपछि पहिलो पटक भेनेजुएलाका विदेश मन्त्रीबाट भएको जोर्डन भ्रमणका क्रममा आइतबार 4वटा सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। जोर्डनका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री आयमान सफादी र उनका भेनेजुएली समकक्षी इभान गिलबीच राजधानी अम्मानमा भएको भेटवार्तामा कृषि, ऊर्जा, लगानी, पर्यटन र सूचना प्रविधि जस्ता क्षेत्रमा सहयोग विस्तार गर्ने बारे गहन छलफल भएको थियो। दुई देशका कूटनीतिज्ञहरूले संयुक्त द्विपक्षीय समिति गठन, राजनीतिक परामर्श संयन्त्रको सुरुवात, कृषि सहयोग र कूटनीतिक तालिम अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यसका साथै लगानी संरक्षण, दोहोरो कर मुक्ति र भिसा छुट सम्बन्धी आगामी सम्झौताहरूलाई छिटो टुङ्गोमा पुर्याउन पनि दुवै पक्ष सहमत भएका छन्। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री सफादीले मध्यपूर्वमा जारी तनाव कम गर्ने र क्षेत्रमा स्थायित्व पुनर्बहाली गर्ने विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। सो क्रममा उहाँले दुई राज्य समाधानप्रति भेनेजुएलाले देखाएको समर्थनको प्रशंसा गर्नुभयो। यसैगरी विदेश मन्त्री गिलले भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगोएजको तर्फबाट जोर्डनको 80औं स्वतन्त्रता दिवसको अवसरमा शुभकामना सन्देश हस्तान्तरण गर्नुभयो। उहाँले भेनेजुएला जोर्डनका लागि दक्षिण अमेरिका र क्यारिबियन क्षेत्रको प्रवेशद्वार बन्न सक्ने उल्लेख गर्दै दुई राष्ट्रबीचको आर्थिक पूरकतामा जोड दिनुभयो। गिलले भेनेजुएलाको बजारमा जोर्डनको प्राविधिक विशेषज्ञता र व्यवसायहरूलाई आकर्षित गर्न आफूहरू उत्सुक रहेको बताउनुभयो। यो उच्चस्तरीय भेटघाट जोर्डनका विदेश मन्त्री सफादीले गत फेब्रुअरीमा गरेको काराकास भ्रमणको निरन्तरता स्वरूप भएको हो, जुन जोर्डनका कुनै पनि विदेश मन्त्रीले भेनेजुएलामा गरेको पहिलो भ्रमण थियो। टर्कीको एक पुनरावेदन अदालतले मुख्य विपक्षी दल रिपब्लिकन पिपुल्स पार्टी CHP का अध्यक्षलाई पदमुक्त गर्ने निर्णय गरेपछि राजधानी अंकारा र इस्तानबुलमा आइतबार हजारौं नागरिकहरूले विरोध प्रदर्शन गरेका छन्। प्रहरीले अंकारा स्थित CHP को मुख्यालयमा छापा मारेको थियो। सो क्रममा प्रहरीले पार्टी अधिकारीहरूलाई तितरबितर पार्न अश्रु ग्यास र रबरको गोली प्रहार गरेको थियो। प्रहरीले पार्टी अध्यक्ष ओजगुर ओजेललाई समेत भवनबाट बाहिर निकालेको थियो। भवनबाट बाहिरिएपछि ओजेल हजारौं समर्थकका साथ टर्कीको संसद भवनतर्फ अघि बढ्नु भएको थियो। संसद नजिकैको एक पार्कमा जम्मा भएको भिडलाई सम्बोधन गर्दै उहाँले अदालतको फैसला आफूहरूलाई मान्य नहुने घोषणा गर्नुभयो। यसैगरी इस्तानबुलका तीन मुख्य स्थानहरूमा पनि एकैसाथ प्रदर्शनहरू भएका छन्। उक्त प्रदर्शनमा विभिन्न मजदुर संगठन, व्यावसायिक संस्थाहरू र अन्य राजनीतिक दलका प्रतिनिधिहरूले समेत सहभागिता जनाएका छन्। प्रदर्शनकारीहरूले आफूहरू जनताको इच्छा, लोकतन्त्र र देशको भविष्य रक्षाका लागि सडकमा उत्रिएको बताएका छन्। गत बिहिबार पुनरावेदन अदालतले सन् 2023मा भएको पार्टीको महाधिवेशनमा प्रक्रियागत अनियमितता भएको भन्दै ओजेलको अध्यक्ष पदको चयनलाई बदर गर्ने फैसला सुनाएको थियो। अदालतले ओजेलको सट्टा उनका पूर्ववर्ती केमाल किलिचदारोग्लुलाई अन्तरिम नेताको रूपमा नियुक्त गरेको छ। अब पालो खेल खबरको। बेलायत स्थित नेपाली समुदायको ठूलो फुटबल प्रतियोगिता गोर्खा कपको 24औं संस्करण आइतबार सम्पन्न भएको छ। झण्डै 20,000 दर्शकको उपस्थितिमा सम्पन्न प्रतियोगितामा यस वर्ष 56 टोलीले प्रतिस्पर्धा गरेका थिए। अल्डरसट स्थित क्विन्स एभिन्यू मैदानमा भएको प्रतियोगिताको पुरुष युवातर्फ राङभाङ समाज युके विजेता बनेको छ। फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै राङभाङ समाजले उपाधिसहित 3500 पाउन्ड नगद, ट्रफी र प्रमाणपत्र प्राप्त गर्यो। गुरुजी एलिट उपविजेता बन्दै 2000 पाउन्डसहित ट्रफी र प्रमाणपत्रमा सीमित रह्यो। भेटरानतर्फ FC 04ले उपाधि जित्दा प्लम स्ट्रिट FC उपविजेता बन्यो। विजेताले 1800 पाउन्ड तथा उपविजेताले 1200 पाउन्ड प्राप्त गरे। महिलातर्फ तामाङ समाज एफसीले उपाधि जित्यो भने राउन्ड बोल्ड एफसी उपविजेता बन्यो। विजेता तामाङ समाजले 600 पाउन्ड र उपविजेताले 400 पाउन्ड पुरस्कार पाए। यसपटक प्रतियोगिता फुटबलमा मात्र सीमित रहेन। मैदानमा खाना, charity, ice cream, cake, bubble tea, लत्ता कपडा लगायत 126 स्टल राखिएका थिए भने बालबालिकाका लागि छुट्टै फन फेयर पनि आयोजना गरिएको थियो। प्रतियोगिताका विजेतालाई प्रमुख अतिथि क्यालुम स्टेवार्ड, तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङ, डाक्टर हेमराज शर्मा लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। आयोजक तमुदी युकेले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैप्रति आभार व्यक्त गरेको छ। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले साफ महिला च्याम्पियनसिपको लागि नेपाली टोलीमा पूर्ण समर्थन रहेको सन्देश दिएकी छन्। इन्जुरीका कारण मैदान बाहिर रहेकी साम्बाले साफका लागि उत्साहित रहेको बताएकी हुन्। इन्जुरीका कारण साफमा यसपटक म मैदानमा हुने छैन, मेरो पूरा समर्थन हाम्रो नेपाली टोलीलाई हुनेछ, उनले भनेकी छन्। आठौं संस्करणको साफ महिला च्याम्पियनसिप आजदेखि भारतको गोवामा सुरु हुँदैछ। नेपालले पहिलो खेल भुटानसँग खेल्दैछ। साम्बाको अनुपस्थितिमा नेपाली टोलीको कप्तानी एन्जिला तुम्बापो सुब्बाले गर्नेछिन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।